हामी कहाँ आइपुग्यो थाहा पाइस्? कहाँ आइपुग्यो थाहा पाइस्? हुलाकी मार्ग। अब हुलाकी राजमार्ग आएको।
साथीहरू, आजको यात्रामा म तपाईहरुलाई रतुवामाई नगरपालिकाको आमबारी बजारबाट सुनबर्सी नगरपालिका, रङ्गेली नगरपालिका हुँदै धनपाल्थान गाउँपालिकाको कर्सिया बजारको सम्मको यात्रा गराउनेछु र यात्राका क्रममा भिडियो एडिट नगरी जस्ताको तस्तै पस्कन कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि आशा राख्दछु। तराई मधेसको लाइफलाइनको रूपमा रहेको यो हुलाकी राजमार्गले पूर्वका जिल्लाहरूलाई पश्चिमका जिल्लाहरूसँग जोड्नेछ र पूर्वको झापाको केचानाबाट सुरु भएको यो सडक पश्चिममा कञ्चनपुर जिल्लाको चाँदनी दोधारासम्म पुग्ने छ र यो सडकको जम्मा लम्बाइ 1792.4 किलोमिटर हुनेछ। आर्थिक वर्ष 2065-66बाट सुरु गरेर आर्थिक वर्ष 2074-75मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको भए तापनि पछि संशोधन गरी 2077-78मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको थियो। तर अहिलेसम्म पनि यो सडक सम्पूर्ण रूपमा सम्पन्न चाहिँ भइ नसकेको अवस्था रहेको भए तापनि अधिकांश क्षेत्रमा चाहिँ निर्माण सम्पन्न भइसकेको म साथीहरूलाई जानकारी गराउँछु। आजको यात्रामा म झापा र मोरङको सिमाना रतुवामाई नगरपालिकाको आम्बानी बजारबाट पश्चिम सुनवर्सी नगरपालिका, रङ्गेली नगरपालिका, रङ्गेली बजार हुँदै पश्चिम धनपाल्थान गाउँपालिकाको कर्सिया बजारसम्मको यात्रा गराइरहेछु र भिडियो एडिट नगरी बसिरहेछु। नेपालका पूर्वबाट पश्चिम जोड्ने विभिन्न सडकहरूमध्ये यो हुलाकी राजमार्ग पनि एक हो, जुन चाहिँ महेन्द्र राजमार्गभन्दा 20-30 किलोमिटर दक्षिणमा समानान्तर पूर्वबाट पश्चिमसम्म विभिन्न तराईका 20 जिल्लाहरू हुँदै अगाडि बढेको सडक रहेको छ। र यसै गरी महेन्द्र राजमार्ग लम्बाइ 1028, जसले पनि पूर्वबाट पश्चिमै जोड्छ। त्यस्तै गरेर पहाडमा मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल राजमार्ग पनि भन्ने गरिन्छ, जसको लम्बाइ 1600 किलोमिटर छ। त्यस्तै गरेर अर्को चुरे क्षेत्रमा बन्दै गरेको मदन भण्डारी राजमार्गले नि पूर्वबाट पश्चिम नै जोड्ने म साथीहरूलाई जानकारी गराउँछु। यसो गर्दा पहाडमा मध्य पहाडी राजमार्ग, चुरेमा मदन भण्डारी राजमार्ग, त्योभन्दा दक्षिणमा महेन्द्र राजमार्ग र अझ तराई भाग हुँदै जाने यो हुलाकी राजमार्ग के कसरी निर्माण हुँदैछ भनेर म तपाईँलाई विस्तृत रूपमा एडिट नगरी जस्ताको तस्तै भिडियो पस्कने कोसिस गरिरहेछु।
के नाम हौ त्यो त? अप्ठ्यारो नाम छ त।
राणा शासनकालमै राणा शासकहरूले हुलाक सेवा विस्तार गर्ने क्रममा निर्माण थालनी गरेको यो सडक विभिन्न चरणमा निर्माण गरिँदै आएको भए तापनि धेरै खण्डहरू चाहिँ निर्माण सम्पन्न भएको अवस्था छ भने केही क्षेत्रहरू र पुलहरू चाहिँ अझै निर्माण गर्न बाँकी नै रहेको अवस्था छ। पूर्वी खण्डकै कुरा गर्ने हो भने झापा जिल्लामा रहेको कन्काईमाई नदीमा बन्दै गरेको पुल चाहिँ धेरै समयसम्म पनि निर्माण सम्पन्न भइ नसकेको अवस्था रहेको छ, जसले गर्दा पूर्व भद्रपुर हुँदै विराटनगर आउने जनताहरूलाई चाहिँ एकदमै असुविधा भएको अवस्था रहेको छ। साथीहरू, अहिले हामी हुलाकी राजमार्गको यात्रा गरिरहेछौँ र अहिले हामी हुलाकी राजमार्ग सुनवर्सी नगरपालिकाको डाइनिया बजारमा अहिले आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बाटो एकदमै सुन्दर र फराकिलो बनेको छ। धानको सिजन भएकोले यसरी परालहरू पनि बाटोको दुवैपट्टि थुपारिएको अवस्था देख्न सकिन्छ। फराकिलो बाटो बिचमा डिभाइडर बनेर एकदमै सुन्दर देखिएको छ। र डाइनिया बजारबाट तपाईँ उत्तर लाग्नुभयो भने चाहिँ माथि महेन्द्र राजमार्गको पथरी भन्ने ठाउँमा पुग्नुहुन्छ र यहाँबाट सिधै कालोपत्रे बाटो हुँदै तपाईँ पथरी बजार पनि उत्तर जानुभयो भने पुग्न सक्नुहुनेछ। र अहिलेको हाम्रो यात्रा अझ पश्चिम बढ्ने र म साथीहरूलाई भिडियो एडिट नगरी जस्ताको तस्तै देखाइरहेको छु। 1792.4 किलोमिटर लम्बाइ रहेको हुलाकी राजमार्गमा साना ठुला गरी जम्मा 125वटा पुलहरू पर्दछन् र पुलको मात्र लम्बाइ चाहिँ 100 किलोमिटर भन्दा बढी रहेको छ। पुलको बाहेक सडकको मात्रै लम्बाइ जोड्ने हो भने चाहिँ 1663 किलोमिटर हुन आउँछ र पुल र सडक दुवै गर्दा चाहिँ 1792.4 किलोमिटर हुन्छ।
साथीहरू, अहिले हामी यात्राको क्रममा रङ्गेली नगरपालिकाको रङ्गेली बजारमा आइपुगेका छौँ र यहाँनिर चाहिँ तपाईँ यसरी सहरको बिचमा चाहिँ यसरी फराकिला बाटाहरू एकदमै व्यवस्थित बनाइएको, बिचमा सडक बत्तीहरू पनि राखिएको देख्न सकिन्छ। बाटो एकदमै सफा, बिचमा डिभाइडर यसरी एकदमै राम्ररी बनाएको अवस्था रहेको छ। यात्रा गर्न एकदमै सहज हुने अवस्था देखिन्छ। अब हामी केही अगाडि रङ्गेली बजार पुग्छौँ र रङ्गेली बजारबाट तपाईँ उत्तर लाग्नुभयो भने रमाइलो हुँदै माथि महेन्द्र राजमार्गको कानी पोखरी पुग्न सक्नुहुन्छ र यो सडक पनि पूर्ण रूपमा कालोपत्रे भइसकेको छ र यात्रा गर्न एकदमै सहज। काने पोखरीबाट रङ्गेली बजार आउनुहोस् या रङ्गेलीबाट काने पोखरी जान रमाइलो हुँदै एकदमै सजिलो हुने अवस्था रहेको छ। र अहिले चाहिँ हामी हुलाकी राजमार्ग हुँदै यहाँबाट अझ अगाडि यात्रा गर्दैछौँ। हुलाकी राजमार्गको ग्रामीण क्षेत्रमा चाहिँ सडक केही साँघुरो सानो भए तापनि सहरी क्षेत्रमा चाहिँ यसरी 4 लेनको सडक बनाइएको अवस्था रहेको म साथीहरूलाई जानकारी गराउँछु। र यसरी बगैँचा पनि एकदमै सुन्दर गरेर बनाइएको अवस्था रङ्गेली बजारमा चाहिँ देख्न सकिन्छ। हुलाकी राजमार्गको अनुमानित लागत 4727 करोड, जुन नेपाल सरकार र भारत सरकारबाट प्राप्त अनुदानबाट धमाधम निर्माण गर्दै गरेको अवस्था हो। पूर्वी खण्डमा लगभग काम भइसकेको अवस्था रहेको साथीहरूलाई म जानकारी गराउँछु। लामा पुल कन्काईमाईमा चाहिँ पुल निर्माणको काम अझै पनि अलपत्र नै रहेको अवस्था साथीहरूलाई म जानकारी गराउँछु। र भर्खरै नियुक्त हुनुभएको नयाँ भौतिक तथा पूर्वाधार मन्त्री कुलमान घिसिङ आइसकेपछि यो पुलको ठेक्का तोडिएको अवस्था रहेको म साथीहरूलाई जानकारी गराउँछु। तराईका विभिन्न 20 जिल्लाहरू हुँदै अगाडि बढेको यो सडकले तराईका जिल्लाहरू झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी, सुस्तापरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र अन्तिममा कञ्चनपुर गएर यो सडक चाहिँ टुङ्गिनेछ।
नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना मध्येको यो हुलाकी राजमार्गमा पर्ने विभिन्न ठाउँहरूमा नयाँ 10वटा सहरहरू निर्माण गर्ने भनिएको छ, जसमा पूर्वमा गौरीगञ्ज झापा, रङ्गेली मोरङ, त्यस्तै महागढीमाई बारा, ईश्वरपुर सर्लाही, शम्भुनाथ सप्तरी, बालुवा सर्पल महोत्तरी, राजापुर बर्दिया, बर्दघाट नवलपरासी, बेलौरी कञ्चनपुर र भजनी त्रिशक्ति कैलाली रहेको साथीहरूलाई म जानकारी गराउँछु।
यही पर्छ त, चेकिङ छ नि त।
ट्राफिक प्रहरीले गाडी रोकेमा ट्राफिक प्रहरीसँग कस्तो व्यवहार गर्नुपर्छ भनेको छ। त्यसमा चाहिँ अप्सन चाहिँ ट्राफिक प्रहरीलाई छलेर भाग्ने पनि छ,